स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। आज भिडियो मैले 8 बजे बनाउँदैछु, घाम पनि लागिसकेको छ। हाम्रो चाहिँ यस्ताको यस्तो छ कि यो ठाउँमा मिस्त्री नपाएर यति टेन्सन भएको कि, यति टेन्सन भएको कि कहिले कहाँ जानुहुन्छ, कसले भोलि आउँछ भन्छ, कसले पर्सि आउँछु भन्छ, कसले निकोर्सी आउँछ भन्छ। फालेर तालसाल सबै फालेर रेडी भइसकेको छु, खट पनि बाँधेर रेडी भइसक्यो, बट मिस्त्रीहरू आइरहेनन् कि। यस्तो टेन्सन भयो हामीलाई यहाँ, यस्तो टेन्सन कि कुरै छाड्दैन। किनकि चैतदेखि सुरु गर्न खोजेको, वैशाखको आज 13 गइसक्यो, त्यही पनि अझै पनि सुरु सार छैन नि त। हामीले सब यो गराइसकेको, इँटाहरू सब त्यहाँ झारिसकेको, त्यो तालहरू पनि फालिसकेको, खट पनि बाँधिसकेको, ड्रममा पानी भरेको एक हप्ता भइसक्यो, बट मान्छे पाइरहेन। यति टेन्सन छ कि, यति टेन्सन छ कि कुरै छाड्दैन। अब यही हो टेन्सनको औषधि, यही हो। फेरि बाबा भन्छ नाच्छ खुम्चाउँछ हाँस्छ गर्छ, गर्छ, राल काट्छ, यही हो फेरि टेन्सनको औषधि नि। नछानु यति धुलो बाखाए पनि आज चाहिँ नुहाइदिनु पर्ला नै। हामी चाहिँ माइत देश जान लाग्यो। यसले हो र टोपी लाउँदै लान्न कि छोराहरू हेर न कस्तो गराउँछ, लगाइ पो हुन्छ हे टोपी नलाएर न। अटो नै आइरहेन आज शनिबार, कतिखेर पाइने अटो। हामी आइपुग्यौँ कि सुत्न लाग्थ्यो, ठ्याक्क मामा आउनुभयो अनि बिचरा उठेर हेरेको बस्या बस्या साने निद लिएर। उठ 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 आऊ आऊ उठ आऊ उठ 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 आऊ आऊ उठ उठ उठ, आफै उठिहाल्छु ए, उठ उठ त, उठ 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 त, उठ उठ उठ, उभिन्छ नि, उठ त, उभियो त, ए उभे म छोडिदिन्छु है, उभे उभे, मलाई डर लागिरह, ए उभिन्न फेरि अहिले, उभिएस् है, उभिएस् भने त हेर झन्डै चोट लागेन, उभिन्छ नि अहिले निदले हो कि यो यस्तो गरेको, हेर न कस्तो गरे निदले। आइज नुनु गर आइज, बिचरा हत्ते भयो, उभिलाउन झन्डै टाउकोमा चोट लागेन, यतिले मिस भयो। खत्तम हुन्थ्यो साने, टाउकोमा चोट लाग्यो त, तर बाबाले मलाई मार्ने उभ्याउनु थरेर। आज म माइत आएको के, अनि केही काम गर्नु परेको छैन, सुकुम्बासी जस्तो घरको हालत सम्झिँदाखेरि चाहिँ अचम्म म कस्तो कस्तो नराम्रो फिल हुन्छ। बट यहाँ चाहिँ सुकुम्बासी जस्तो मस्त जिन्दगी। उफ्रो चाहिँ पकाउन लाग्छ त्यसले खाना, यहाँ त फेरि पाक्छ 3 बजीबाट। आज चाहिँ बजार जाने हो अरे नि त, अनि सामानहरू धेरै ल्याउनु छ, के के गर्नु छ भन्छु, के के ल्याउनु छ त्यो मलाई थाहा भएन। म आउने भने थियो ल्याउन, तँलाई आउनु पर्थ्यो भनेर खाली गरेर चाहिँ अब आइहाल्यो त है। अनि आज चाहिँ कस्तो गिल्टी फिल भयो, मतलब नराम्रो जस्तै के भन्नु, मैले त केही भन्नै आएन, मलाई कसै मान्छेले घात गरेको कि, मतलब मान्छेहरूलाई के यस्तो हुन्छ नि त, एउटै फ्यामिली भयो भने एउटै त्यो गर्नुपर्छ कि ट्रिट गर्नुपर्छ जस्तो लाग्छ मलाई। जसलाई जस्तो व्यवहार गरे बिहे भयो भनेपछि छोरालाई छुट्टै व्यवहार, बुहारीलाई छुट्टै व्यवहार, छोरीलाई छुट्टै व्यवहार, ज्वाइँलाई छुट्टै व्यवहार, यसो गऱ्यो भने चाहिँ मन फाट्छ नि त जस्तो लाग्छ कि मलाई। अनि भविष्यमा हामी पनि त केही बन्नुला होला फिल आउँछ। यति धेरै नाइन्साफी, यति धेरै भेदभाव होला फिल आउने कि, मतलब कर्तव्य सबैको हुन्छ नि त एउटा परिवार भएपछि। अरूले जस्तो भूमिका निभाउँछ, सानो बच्चाले पनि त्यही भूमिका निभाएर हुन्छ त्यो घरको लागि।
ठुलो मान्छेहरूले पनि त्यही भूमिका निभाउँछ। यति हो कि जिम्मेवारी फरक हुन्छ भनेर। जिम्मेवारी त समय समय अनुसार फरक हुने हो नि त। भोलि ठुलो मान्छे पनि बुढो भएपछि त्यही बच्चाले त हो जिम्मेवारी उठाउने। त्यही भएर पालो सबैको आउँछ कि यस्तो हो यस्तो हो भनेर एउटालाई नराम्रो अर्कोलाई राम्रो गर्यो भने गिल्टी फिल हुन्छ नि, उसले पनि मनमा राख्छ यस्तो नगर्नु पर्ने थियो होला हुन्छ नि त। अनि त्यस्तो वाला फिल आइरहेको कि मलाई चाहिँ एकदम भेदभाव बढीवाला जस्तो फिल आइरहेको कि यति नराम्रो। अनि आएर आउन बित्तिकै कस्तो नराम्रो लाग्यो। अनि के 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 सोचेँ अनि रोइदिएको कि, अनि रोइदिएको। अनि नानीले गाली गर्छ, किन रोएको त, माइत आएर मान्छे रुन्छ। अनि त म ल्याउन आएन अनि त्यही भएर रोएको भने केही भन्नै सकेन नि त। अनि फेरि रोयो, जहिले रुन्छु भने अनि भेडाजीलाई फोन गरिहाल्छु भने भन्थेँ। अनि म त ल्याउन नआएर रोएको होइन, म आउने त भनेको थिएँ, खाना बनाएर आउने भनेको थिएँ, आफू चाहिँ छिट्टै आउने, अनि तँलाई थाहा छ म दिउँसो हिँड्दैन गर्मीमा भनेर, अनि आफू किन छिटो आएको त अनि भन्यो। कस्तो नराम्रो लाग्यो नि त मलाई। कसैलाई कस्तो व्यवहार कसैलाई कस्तो व्यवहार गर्यो भने एउटै घरको मान्छे भएपछि एउटै घर एउटै व्यवहार गर्नु पऱ्यो नि त। त्यस्तो नगर्नु पर्ने थियो। मनमा छाप बस्यो भनेपछि मेटाउन गाह्रो हुन्छ नि त जसलाई पनि। कहिले यो मान्छेले यस्तो गरे मलाई यस्तो गर्छ एकचोटि घात गर्यो भने चाहिँ विश्वास गर्न अलिक गाह्रो नै हुन्छ होइन। यो मान्छेले यस्तो गरे मलाई फिल हुन्छ नि त। अनि त्यही भएर मलाई कस्तो लाग्छ भने चाहिँ विश्वास गर्ने मान्छे मेरो कोही छैन जस्तो वाला फिल आउँछ। उसले पनि विश्वास तोडेको सोध्छु फेरि, अनि उता सोध्छु उसले पनि त विश्वास तोड्यो। पहिलो प्रथम त कस्तो हुन्छ भने म जसलाई हर्लीकै आफूभन्दा नि बढी विश्वास गर्छु नि, उसले चाहिँ विश्वास तोडिरहेको हुन्छ क्या मेरो। यस्तोसँग यस्तो राम्रोसँग चिट गरिदिन्छ नि मलाई, म सोच्न पनि सक्दिनँ कि एक्कासी झट्का दिन्छन् कि यस्तो भयो मलाई फिल आउँछ कि मलाई, यसले यस्तोसम्म पनि गर्दा कस्तो राम्रोसँग चिट गर्छन् होला भनेपछि म जुन कुरा पनि सोच्न पनि सक्दिनँ जसरी चिट गरिरहेको हुन्छ मलाई। यस्तो त गर्दैनन् होला, अरूले भने पनि गर्दैनन् मलाई फिल आउँछ। अनि त्यही मान्छेले घात गरेर आउँछ नि त लास्टमा। जुन मान्छेले विश्वास गर्यो अनि लास्टमा के भन्छ, त्यहाँनिर यस्तो भएको थियो मनमा नल्याउनु, म चाहिँ आफ्नै मान्छे हो र। एउटा उखान छ नि, के भन्छ भने गङ्गटाले आफूले बच्चा पायो भनेपछि त्यो बच्चाले आमालाई खान्छ क्या, अनि मा खुरा भयो। त्यस्तै वाला ट्रिक भयो जस्तो लाग्छ कि मलाई। आफन्तीले नै आफन्तीलाई खाने हो कि, दुश्मन खोज्नु टाढा जानु पर्दो रहेछ कि, आफ्नाले नै खाँदो रहेछ। तर जिन्दगी फेरि सधैँ एक नाच पनि त चल्दैन नि, त्यो कुरा सबैलाई थाहा होला। मलाई त्यति राम्रो गरे, मेरो मात्रै दिन्छ, मैले त्यसलाई यति राम्रो गरेको छु, उसले नगरे के भयो त, उसको त को छ र, मलाई फिल जसले गर्छ नि। के थाहा भविष्यमा केही गर्नु नसकिने केही न केही गरेर, तर कसैको मन बुझाउन चाहिँ सकिँदो रहेछ है। यति कुरा चाहिँ थाहा पाएँ, जति आफू गिरे पनि जस्तो गरे पनि। त कस्तो चिज भनेर सोच्ने कोही छैन क्या मलाई, त्यसो भएर फिल आउँछ मलाई। भोलि आमाको मुख हेर्ने दिन सबै खुसी भएर कहिले कोही कहाँ कोही कहाँ गएको नि त, अनि मलाई फेरि कस्तो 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 लाग्यो नि त। अनि आमा जस्तो त हो नि मामा पनि भनेर चाहिँ यहाँ आएको कि। अनि सामानहरू पनि किन्नु थियो नि त घर मम्मीको लागि, मतलब सासूको लागि। अनि बुढाको आमा पनि त आमा जस्तै हो, आमा नै हो। अनि भन्छ नि आमालाई जस्तो व्यवहार गर्छु मामालाई पनि त्यस्तै व्यवहार गर्नु भनेर। आमा पनि आमाको टुक्रा मामा हो अरे के, अनि आमाको टुक्रा बहिनी भन्छ नि। अनि मेरो चाहिँ आन्टी इन्डिया हुनुहुन्छ, यहाँ हुनुहुन्न कि, नजिक भनेको यहाँ मामा मात्रै हो मेरो लागि, अरू चाहिँ टाढा हुनुहुन्छ, कोही रोल्पा हुनुहुन्छ, कोही इन्डिया हुनुहुन्छ नि त। अनि म चाहिँ मामाको मुख हेर्न आएको क्या, अरू आमाको मुख हेर्न जान्छ। अनि सोचेँ सोचेँ म के लगाइदिउँ के लगाइदिउँ भनेर, केही पनि केही जति मेरो लागि गर्नुभयो नि यहाँहरूले, त्यसको बदला म केही दिन सक्दैन कि। मान्छेहरूले आफ्नो जन्म दिएको आमाको भार तिर्न सक्दैन भन्छ नि, त्यस्तै हो सेम। म पनि मेरो मामाहरूको भार तिर्न सक्दिनँ कि, जे गरेर पनि। भन्छ नि जन्म दिने एउटा कर्म दिने एउटा भनेर, त्यही भएर मैले चाहिँ कसैको भार तिर्न सक्दिनँ। कस्तो इमोसन भइरहेको म माइत आएपछि खुसी हुनुपर्छ नि। ढोका लागि खाना बनाउन आएपछि के हो पाकेन?
ढिलो पाक्दैन अहिले त, आउने बित्तिकै पोलेर
देख मैले पोल्दै आऊँ क्या,
ढोका खोल्न सक्नुहुन्छ?
भविष्यमा चोर बन्ने सोचिरहेको छु, यति ढोका त खोल्नै पर्यो नि। किन हाँसिस् त?
ब्याङ्क लुट्न जानु त
सोचिरहेको छु बजार जाने भने होइन, खाना खाएर हो जाने।
अघि यो पकाइवरी गरेर जाने, यस्तो घाम छ कसरी जाने त हेर्न बाहिर।
यस्तो छ जिन्दगी। यहाँ यतिखेर भात खुवाउँछ अनि त्यही भएर भोक लाग्छ क्या मलाई।
रात छोटो छ हो कस्तो र, अनि बिहान पनि त चाँडै खुवाउँछु नि फेरि।
बिहान पनि बिहानै 9 बजे भात, 9 नबज्दै खुवाउँछ, साँझ पनि 4 नबज्दै भात खुवाउँछ, अनि मलाई भोक लाग्छ।
अनि राति खा भनेर त खाना बचाइदिइराखेको हुन्छु फेरि।
राति को आउँछ त यहाँ माथि ल्याउन?
तलै लगिदिउँला क्या आजदेखि सब्जीलाई।
माइत आएपछि यस्तो दलाउन पाइन्छ, त्यही भएर माइत आई
बहिनी हुँदा सम्झँदा बहिनी ज्वाइँको घरमा गयो भने बुहारीले खाना दिन्छ कि नै भाइको सकिने नि थाहा हुन्छ।
न के भन्नु अब बुहारी
म त चाँडै बिहे गर्नु सोचिरहेको छु, आउनु होला माइत नि।
भात पकाउनु पर्छ भनेर देख यस्तो छ जिन्दगी मेरो।
अब तिमीहरू दिदी बहिनी पक्कै पनि माइत आयो भने ठाँटले बस्ने हो, गर्नुपर्ने मैले नै होला जस्तो मलाई थाहा हो। अनि त्योभन्दा आउँदै आउँदैन
यो नाइ छोर्ली योले माइत अरू त अरू आउँछ यो मलाई थाहा।
न, म गयो भने फर्किन, म त मेरो श्रीमानलाई छोड्दैन। न भिडियो बनाएको छु, भिडियो नपठाए भिडियो फेरि
तेरो नजर पठाइदिन्छु, यो श्रीमान छोड्दैन रे भनेर।
छोड्दैन क्या, म त बसिराख्ने हो सँगै।
मैले बजार लगेर के खुवाउँछिस्?
तैँले चटपटे खुवाउँछिस् भन्ने सोचिरहेको छु। मसँग त हिजो कति रुपियाँ, मसँग पैसा छ, हिजो मैले भेटिरहेको छु भने रुक न,
योसँग फेरि हद्दै भयो फेरि 10 रुपियाँ 5 रुपियाँ हुन्छ।
बेजतै गरिएछ अहिले आएर त।
त्यही योसँग पैसा हुने भने अनि भन्छ मसँग पैसा
तर देखेस् न, म 1 लाख रुपियाँ देखाउँछु, मसँग 1 लाख रुपियाँ छ।
जिन्दगीमा हुन तँसँग पैसा मलाई थाहा मस्त
हेर्छन् यिनीहरूले आफ्नैले हेर्छन् मलाई।
तँसँग कहिले पैसा हुन्छ? होइन यो 20 रुपियाँ, 20 रुपियाँ छ मान्छे।
त्यहाँ मेरो पर्समा हेर्न 20 रुपियाँ छ यार।
होइन, यसो पैसा त हुन्छ तर घरमा हुन्न कि, यससँग पैसा चोरी हुन्छ भनेर राख्छु ब्याङ्क।
घरमा हुन्न ब्याङ्कमा हुन्छ भनेर सबलाई सुना न फेरि।
ब्याङ्कमा हुन्छ टन्नै पैसा छ यससँग ब्याङ्कमा।
होइन, तैँले राख्नु दिएको छु म ब्याङ्कमा।
यसो ब्याङ्कमा चाहिँ टन्नै पैसा हुन्छ, चोरी गर्नु यसलाई किडन्याप गर्नु, यसमा पैसा टन्नै हुन्छ। ओके, आजको भिडियो यति नै। अब खाना रेडी भइसक्यो, मामाको लागि ढिँडो बनाउँदैछ, हाम्रो लागि भात पाकिसक्यो। अनि खाएर चाहिँ बजारतिर जाने है, खै के के सामान ल्याउने भन्छ। अनि आजको भिडियो चाहिँ यति अन्त्य गर्छु। बाबु चाहिँ सुतिरह। Next day next vlog, bye bye.